होइन, यो त ठिक छ, यो त मैले भनेको चिज थियो। एउटा अरू पनि कुरा थियो जुन मैले हिजो देखेको थिएँ। यो
ये।
हाम्रो नेपाली न्युजै यस्ता छन् त जनता त नहुने त कुरै भएन नि, होइन? नेपालको हाम्रो टेलिभिजन न्युज च्यानलहरू नै यसरी चलिरहेको छन् है, अनि कसले पत्ताओस् त,
व्यूज देखो।
होइन? यसरी चलिरहेको छन्।
ओ my God.
यो कहिलेको भिडियो हालेर के लेखेको छन्, आमालाई माया गर राजा, आमाको लागि इज्जत छ, आमाको लागि माया छ र यो ठाउँमा छु म। बुझ्नुभयो? बुझ्नुभयो नि? धेरै खुसी थिएँ हिजोको दिनमा। हाम्रो यता कहिलेदेखि यिनीहरू अलिकति ऊ हुन्छन् भनेर बसेका मान्छेहरू त्यो सपनामा भयो मात्रै। अनि अर्को यस मैले एउटा के भन्न थिएँ, यो आजभन्दा ठ्याक्कै 3 दिन अगाडिको लाइभ हो यो, युट्युबमा गएर हेर्न सक्नुहुन्छ हजुरले, होइन? खै कसले हाल्नुभएको छ यो आयोजक जनता च्यानलबाट थाहा छैन।
आइज जनता।
अहिलेसम्म मैले यो लाइभ बाहेक, घरको रिभिलको दिनको लाइभ बाहेक अरू लाइभमा मैले मेरो आमाको बारेमा केही भनेको छैन। तर हाम्रो मान्छेहरूले चाहिँ यता हाम्रो होइन कुरेर ढुकेर बसिरहेको मान्छेहरूले चाहिँ मौकामा खुब चौका हाने, मौकामा खुब होइन गिराइदिए भनेर सोचिरहेको थियो होला। त्यस्तै छ होइन, अलिकति केही गर्नुपर्छ, अलिकति केही देखाइदिनुपर्छ मान्छेहरूलाई पुरै, होइन? के गर्नु त अब, जिन्दगीभरि घरै नबनाएर बसौँ, जिन्दगीभरि के अरे केही नगरेर बसौँ यत्तिकै, के अरे अझ घर लियो, गाडी लियो, आमालाई रुवायो है, कसैले के गर्न सक्दैन होइन। सोसल मिडिया हो, भिडियो बनाइदियो, जे पाइदियो भनिदियो, अलिकति होइन अलिकति नाम छ भने कसैको जे पाइदियो भनिदियो, लाइक भ्यू चाहिँ आइहाल्छ, त्योभन्दा अरू के चाहियो त होइन? त्योभन्दा अरू के चाहियो त? अगाडिको मान्छेलाई के भइरह, जसलाई हजुरले गर्दै हुन्छ होइन, जसलाई हजुरले जसको विरोधमा हजुर गइराख्नु भयो, त्यो सही सही गलत छ भने किन हेर्नु पर्यो? भिडियो बनाउने हो, हाल्ने हो, चाहे त्यो मरोस् झुन्डोस् होइन, चाहे त्यसलाई जेसुकै बितोस्, त्यसले किन घर बनायो त अनि भन्ने हो नि होइन? त्यसले किन गाडी लियो त? यही भन्ने हो नि होइन? भयो त बनाउने हामी, यसलाई त झार्नै पर्छ, घर लियो यसले, भिडियो बनाउने हो हामी होइन? हामी त कुरा नबुझी भिडियोमा आइदिने हो, त्यही त हो नि सबैको होइन? त्यही हो हजुरको कुरा। मेरो घरमा बसेर कसरी हेरे हजुरलाई कि मेरो घर आइसीको कुरा सबै थाहा हुने, मेरो अधिकार छैन कि मेरो आमालाई मैले खुल्ला होइन, उहाँको आजादी छ, उहाँले जे जता भए पनि जसरी भए पनि उहाँ बस्न सक्नुहुन्छ भनेर भन्नलाई। त्योभन्दा अरू मैले के भनेको थिएँ? त्योभन्दा अरू मैले के भनेको थिएँ त्यो मलाई ल्याएर देखाउनुहोस्। मैले के भनेर नाम लिइदिएँ होला मैले कसैको, त्यो पर्सनल कुरा थियो, त्यसमा म आफ्नो गल्ती मान्छु। कसैको यदि मैले नाम लिइदिएँ भने त्यो दिन या केही भनिदियो भने कसैलाई, त्यही कुरा, अरू त के नै हो र। हुने कुरामा आवाज उठाऊँ होइन, आवाज उठाउने कुरामा आवाज उठाऊँ। मैले त अब के नै बोल्नु र, मैले आज बोलेको कुरा भोलि भिडियोमा अर्कै लुगा लगाएर अर्कै ठाउँमा बसेर भनेको